भुन्टीले आफ्नो श्रीमानको माया त पाइन्, तर परिवारबाट पाउने माया गुमाइन्। आखिर भुन्टीमाथि किन यति ठुला ठुला अपराध भइरहेका छन्? बिचरा भुन्टीको गल्ती नै के थियो र? भुन्टी आफ्नो श्रीमानसँग सहरमा गएर केही सुख पाउँछु कि भन्ने आशमा पुगेकी थिइन्, तर त्यहाँ पुगेपछि देवरले गर्ने व्यवहार र नन्दले गर्ने व्यवहारमा परिवर्तन भएपछि भुन्टी आफैमा तनाव लिएर बसिरहेकी हुन्छन्। तर त्यति नै बेला अंश दाबी गर्दै आफ्नै दाइसँग झगडा गर्ने, अर्काको कुरा सुनेर आफ्नो घरमा भाँड भैलो गर्ने ती देवरको कारणले आज भुन्टीको चित्त धेरै दुखेको छ। र भुन्टीले जति नै चित्त दुखाए पनि आफ्नो परिवारभित्र मिलेर बस्नुपर्छ भन्ने सोच बनाउने भुन्टीले आफ्नो देवरलाई सम्झाउन खोजिरहेकी हुन्छन्, तर न देवरले नै सम्झिन्छन् न त श्रीमानले नै। र भूपेन्द्रले पनि आफ्नो भाइलाई घरबाट निकाले, किनकि उसले गरेका व्यवहारहरू सहनीय थिएन। त्यही भएर सायद भूपेन्द्रले आफ्ना भाइलाई घरबाट निकाल्न बाध्य भएका हुन्, किनकि आफ्नो भाइले आफ्नै श्रीमतीमाथि हात उठाउँदै गरेको आफ्नै आँखाले देखेपछि त्यो भाइलाई त्यहाँ राखिराख्नु त्यति उत्तम पनि हुँदैन, किनकि उसले भोलि ठुला ठुला काण्ड नघटाउला भन्न सकिँदैन। त्यही भएर होला सायद भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकालेको। र त्यही गाउँका ती छिमेकी भनाउँदाले जसरी भीमलाई उचालिरहेका थिए, त्यसरी नै भीम पनि किन उचालिन खोजिरहेका थिए? आखिरी भीमले किन यस्तो गर्न खोजिरहेका छन्? आखिर आफ्नो दाईसँगको दुश्मनीले भोलि गएर आफ्नो परिवारमा ठुलो धक्का लाग्छ, बा आमाको खुसी खोसिन्छ, बा आमाभित्र जति पनि दाजुभाइ अर्थात् छोराछोरीभित्रको मायाबाट वञ्चित हुन्छ भन्ने कुरा कहिले बुझेनन्। तर घरबाट निकालेको केही समय बित्दा नबित्दै आँखाभरि आँसु बनाएको नाटक गर्दै आफ्नी आमालाई रुँदै फोन गरेर भन्छन्, मलाई भूपेन्द्रले घरबाट कुटेर निकाल्यो भन्दै। तर आफूले गल्ती गरेका कुराहरू भने कहिले भन्दैनन्, तर बालाई भने सारा कुरा। र भुन्टीकी सासूले जे जे सुनाउँछिन् ती बाले भने पत्याउँदैनन्, किनकि भूपेन्द्रमाथि कस्तो व्यवहार गर्यो र भूपेन्द्रले घरबाट निकाल्यो भन्ने कुरा भूपेन्द्रका बालाई भने पुरापुरी थाहा हुन्छ। र उताबाट डिमान्ड गरेका कुराहरू सारा सुनाउँछन्। 1.5-2 करोड समथिङको पैसा मागेर आफू व्यापार बिजनेस गर्छु भन्दै भनेपछि भुन्टीका सासू अर्थात् भूपेन्द्रकी आमाले पनि पैसा दिने निर्णय भने गरेकी हुन्छन्, आफ्नै अंश बेचेर भए पनि। तर बाले भने मान्दैनन्, मैले अहिलेसम्म कुनै छोराहरूलाई अंश दिएको छैन भने यसलाई मैले अंश दिएर सारा अंश सिद्ध्याउनु छैन, त्यही भएर म यसलाई अहिले अंश दिँदिनँ भन्दै हुन्छन्। र अब भुन्टीमाथि ती पापी सासूले पुनः पनि गलत सोचाइ राख्न थालेकी छिन्। र यता भूमिकाले पनि भुन्टीलाई तेरो बाउको सम्पत्तिमा म आएर बसेको छैन, यो मेरो दाईको घर हो, मेरो पुरा अधिकार लाग्छ, तैँले माइतबाट ल्याएर आर्जेको सम्पत्ति होइन भन्दै ठाडठाडै झगडा गर्न थालेपछि सारा कुरा भूपेन्द्रले सुन्छन् र भूपेन्द्रले भूमिकाभन्दा भूमिकाको होस भने उडेको हुन्छ। हो दर्शकवृन्द, अब भूमिकालाई पनि घर पठाएपछि अझ ठुलो भाँड भैलो भने भुन्टीको जिन्दगीमाथि आइपर्छ, किनकि ती पनि गतिली भने छैनन् र तिनले पनि गएर आमालाई सारा कुरा गलत सुनाएपछि भुन्टीलाई नराम्रो भने देख्ने नै हुने भए। र अब के हुन्छ होला त्यो थाहा पाउन भने अर्को भिडियो पर्खिनु पर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।